यो चाहिँ खाने अम्बक हेर्नुहोस् है, एक आरी। अब चाहिँ अर्को ढाकेको पनि हामीले चाहिँ यसरी खनाउँदैछौँ है त हजुरहरू। ल यो आरी पनि एक आरी भयो। ल आमामामा हजुरहरू थोरै भयो त। यो चाहिँ खाने अम्बक हेर्नुहोस् है, एक आरी। यो चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ काटेर अहिले खाइहाल्ने हजुरहरू। हेर्नुहोस् न कस्तो दामी देखेको। यो चाहिँ खाइहाल्छु अहिले। यो चाहिँ नराम्रो होला हजुरहरू। अब यो नराम्रोलाई चाहिँ के गर्ने लागेको छ। मेरोमा चाहिँ यति धेरै अम्बक हेर्नुहोस् न हजुरहरू। हावा चलेको थियो कि हावा पानी आयो हिजो बेलुका चाहिँ। हजुरहरूकोतिर के कसो भयो भुइँभरि हेर्नुहोस् न, खाइ खाम खाम लाग्ने अम्बक त कस्तो मजाले माथि रुख बोटदेखि झरेर हेर यति धेरै झरेछ है त हजुरहरू। ल हेर्नुहोस् हजुरहरू, अम्बो म बिहान उठ्दा त अम्बकै अम्बक, अम्बकै मात्रै बास्ना आइरहेको हेर्नुहोस् त बाबा। पानी पनि खतरा पऱ्यो हजुरहरू, कस्तो मजाले पाकेको छ अम्बक चाहिँ भने। वाउ हजुरहरू यहाँ हेर्नुहोस् त, बारीमा नि उत्तिकै 3 दिन भएको थियो हजुरहरू, हामीले अम्बक टिपेको थिएनौँ। यहाँ हेर्नुहोस् त, आमामामा यो दाना झन् कस्तो खाम खाम लाग्ने हो। ए आमामामा हेर्नुहोस् त, पुई कस्तो खाम खाम लाग्ने अम्बक त हेर्नुहोस् त। चराहरू यति धेरै झरेछ क्या यहाँ बारीमा नि देखाउँछ है त। यहाँ यतापट्टि चाहिँ हाँगा थोरै छ अम्बकको, त्यही भएर कम्ती झरेछ। उतापट्टि चाहिँ धेरै झरेछ हजुरहरू। पानी पऱ्यो है हजुरहरू हाम्रोमा। यहाँ हेर्नुहोस् नि काँडा धनियाँ कति धेरै छ काँडा धनियाँ। हाम्रो चाहिँ यहाँ काम गर्दै थियौँ यसरी है, थाङ्रा लाउने काम गर्दै थियौँ। गर्दा गर्दै पानी परेर बन्द गर्यो है। हामीले यतिको लायौँ है। पोहोर चाहिँ मैले साह्रै हाइटमा लगाएको छु हजुरहरू, मैले सिमी टिप्न सकिनँ पोहोर चाहिँ है, कति ठाउँमा उफ्री उफ्री टिप्नु पर्यो, त्यही भएर मैले यो बार चाहिँ यसरी लाएँ है त। आफूले भेट्ने हिसाबले त यो लाएँ थाङ्रा, यसको माथिबाट हुन्छ अनि झुकेर आरामले मैले टिप्न सक्छु है। अनि यो पनि अपडेट गरिदिनु पर्यो हजुरहरूलाई। यहाँ हेर्नुहोस् त, हो घिरौला चाहिँ यति माथि आइसक्यो। अब चाहिँ म टुप्पा टिपिदिन्छु है त हजुरहरू, यस्तो गरेर तिनवटा लगाएको, तिनवटाकै मैले यसरी मुना चाहिँ टिपिदिएँ। यो चाहिँ त्यति माथि आयो है हजुरहरू, माथि आएर चाहिँ मैले टिपेँ। पपिता हजुरहरू, पपिता चाहिँ फल्दैछ, मैले हजुरलाई सेयर नगरेको चाहिँ है यो है। अनि बिग्रेर भनेको छैन। यसको पनि हाँगा उतापट्टि गएछ, पातहरू काट्नु पर्ने, काटेको छैन। यहाँ हेर्नुहोस्, यसको पनि काटिदिइराख्नु पर्ने थियो। यो पनि पसाएको छ। ऊ अब यो पसाउन आँटेको छ यो, त्यसको बादमा योहरू पसाउँछ होला आस्ते आस्ते। ल त हजुरहरू हेर्दै गर्नुहोला। अस्ति मैले राखेको फुल पनि यति यस्तो भएछ है, बनानाको फुल यस्तो भएछ, राखेको थिएँ। ओहो हो, के भयो क्या, बाँदरै आयो कि जस्तो लाग्दैछ मलाई त। ल बनानाको फुल पानी परेर हामीलाई डिस्टर्ब गरेको छ अहिले चाहिँ भन्दाखेरि है। अनि अहिले अलिक रहेको पनि छ भन्नुपर्छ, अहिले चाहिँ भने रहेको पनि छ। ल हजुरहरू हेर्दै गर्नुहोला। अहिले चाहिँ बहिनीहरू अम्बक टिप्न माथि चढेको छ हजुरहरू, हेर्नुहोस् माथि चढेका छन् पानी परेर है। हिजो बेलुकाको यहाँ हेर्नुहोस् न, मैले अघि पनि देखाइसकेँ हजुरहरूलाई। हिजो बेलुकाको सब यस्तो पाक्दै झर्दै 2 दिन भयो। बिचरा नहुने मान्छेहरूलाई कस्तो भइरहेको होला खानालाई है।
हाम्रोमा प्रशस्त भएर यस्तो भएको छ, चराले खाइ नसकेर है। अहिले चाहिँ यस्तो छ। मलाई चाहिँ अघि सोच के आयो भन्दाखेरि बाँदर आएर खाइदिएको भए नि हुन्थ्यो भन्ने जस्तो सोच आयो क्या। यस्तो फल नास भएको देख्दाखेरि अलिकति हिलाउँदैन झरिहाल्छ क्या। यस्तो छ हजुरहरू। यहाँनिर यतापट्टि चाहिँ बेसी हाँगा छ कि, अनि यतापट्टिबाट चाहिँ बेसी झर्छ है हजुरहरू। यता चाहिँ बेसी हाँगा भएर उता बाहिरपट्टि साइड चाहिँ कम्ती छ।
उयो माथिको त तपाईँको माथिको चाहिँ चाल्नु सकेको
त्यही भएर आज फेरि दुईजना बहिनीहरू माथि नै खान्छु भनेर पानी पनि लिएर गएको छन्, चक्कु पनि लिएर गएको छन्, काट्दै खान्छु भन्दै।
यो त हल्का पनि छ, त्यो त भएन।
धेरै पाकेको देखेर चाहिँ उनीहरू हेर्नु।
त्यो पाकेको मात्रै भएर फाइदा छ नि, पाकेको चाहिँ सबै किरा खाइसकेको छ नि त।
अनि यो त अब के गर्नु गर्नु भयो क्या, मलाई त देख्दाखेरि नै माया लाग्यो। म चाहिँ यो सबै जम्मा गरेर मल बनाउँछु हजुरहरू।
बहिनी यो वाला ल्याउनु होला कुन चाहिँ होला?
अब म जम्मा गर्न थाल्छु है त यो पनि। ल हजुरहरू, मैले चाहिँ यसरी जम्मा गर्न थालेँ। अब के गर्नु होला यसलाई? सुँगुरलाई चाहिँ दिनु हुँदैन है हजुरहरू। गाउँतिर सुँगुरहरूलाई चाहिँ तपाईँहरू भुलेर पनि फलहरू नदिनु होला, मिठो हुँदैन, कहिले पनि राम्रो हुँदैन। फेरि सुँगुरलाई चाहिँ बरु गाईलाई दिन सकिन्छ। हेर्नुहोस् त यति धेरै छ मेरोमा भुइँमा झरेर हेर। यसरी नास हुनुभन्दा चाहिँ बरु, ओहो हेर न, नास हुनुभन्दा चाहिँ बरु मलाई के लागेको, बाँदरले नै खाए पनि हुन्थ्यो जस्तो लागेको हजुरहरू। के अरे अम्बकको रुख पनि काट्नु मन लाग्दैछ मलाई त हजुरहरू।
काटिदिनुहोस् न, जस्तो बोक्दा हामी त्यस्तै बोकिदिनु।
हेर्नुहोस् हेर्नुहोस्, अति नै हेर्नु त 2 दिन 3 दिनमा। ल हेर्नुहोस् हजुरहरू, मेरो पहिला भाइ बहिनीहरू हुँदाखेरि चाहिँ रुखमा चढी चढी खेली खेली खान्थ्यो सानो हुँदा। आफ्नोमा भएपछि चाहिँ फलको माया नहुँदो रहेछ कि। यहाँ हेर्नुहोस् त, आमामा यो फल देखेर मलाई त कस्तो लाग्यो भन्दा यस्तो लु त बोक्नु घिसार्दै ल्याउनु पर्यो। कस्तो प्यारो प्यारो छ हेर्नु न यो अहिले झरेको, कति प्यारो प्यारो छ। ओइ झन्नै लागेन मलाई।
यहाँ ऊ ए त्यो
यहाँ हेर्नुहोस् त यी, अब अहिले झरेको।
रहेछ झन्
यहाँ हेर्नुहोस् यी, अम्बो लु हेर्नुहोस् कस्तो राम्रो राम्रो छ, कति राम्रो राम्रो छ के अम्बकै अम्बक अम्बकै अम्बक।
होइन, कति छ त ऊ यतापट्टि पनि छैन,
ऊ हेर झरेको।
Thank you.
के भयो यहाँ हेर्नुहोस् यी। आज चाहिँ हाम्रो अम्बक टिप्ने प्रोग्राम छ है त हजुरहरू, अम्बक टिप्ने प्रोग्राम छ। यी ल्याउँदै यहाँ लाउँदै गर्छु। अम्बक झार्दैछौँ यसरी माथिबाट डन्ठा लाएर झार्दैछ आज चाहिँ। अनि मैले अघि जम्मा गरेपछि यसलाई चाहिँ बार बार देखाउन मन पऱ्यो, कस्तो टल्किँदैछ हौ फेरि मेरो रङको के अरे बाल्टी पनि कस्तो गन्दा गन्दा देख्यो हौ।
मैले भनेको थिएँ
पानीको पाइपलाई हटाइदिन्छु म। ल अब
तपाईँको अलिक सिधा तल बस्नु, म जहाँ झार्दैछु त्यहाँको।
यसले जबरजस्ती जबरजस्ती लडाउँ मलाई लगाउनको लागि यो बहिनीहरू बहुत नराम्रा छन् क्या, मलाई जबरजस्ती हिर्काउँछन् के। ओइ ओइ हाम्रो त 5वटा बोट पो रहेछ नि अम्बकको, काटिदिउँ होला हौ, यस्तो यस्तो नष्ट हुन्छ भने त इ बेकार भयो त यो त।
के हुन्छ, मैले उतैपट्टिको हाँगा भाँचिएको
अनि माथिबाट प्याचक्कै त भइदियो।
हिलाएको थिएँ तल, एकजना तलबाट पक्रिन्थ्यो, एकजनाले उताबाट, म चाहिँ रुखमाथि थिएँ कि अन्त भाँचेर केही भएन क्या।
ल अब यी पेतक पेतक माथिबाट झर्दै अघि टिपिसकेको कि हेर्नुहोस् न। त्यही भएर चाहिँ मलाई यो पाकेको अम्बकभन्दा कटमिरो मनपर्छ। यस्तो हामी चाहिँ यसलाई खटमिरो भन्छौँ हजुरहरू। यो चाहिँ मनपर्छ मलाई, गुलियो पनि हो यो वाला चाहिँ मलाई मनपर्छ।
यो भएको कि
सबै यो प्लास्टर गरेकोमा ठोकिँदै फुट्दै गर्दैछ क्या अम्बक त। अनि उयो पनि झरेछ। ल ल ल ल
यो र एम पनि राम्रो छैन रहेछ मेरो थाहा
काँचो रहेछ। ल हेर्नुहोस् हजुरहरू, क्या बोलेगा हौ, क्या बोलेगा, यति धेरै अम्बक हे क्या बोलेगा है। 3 दिनको बाद टिपेको होला हामीले सायद, 3 दिन के 4 दिन भयो आज। अघि यति जम्मा गरेको छु यहाँ। हो यस्तो बरु कटमिरो चाहिँ खानुपर्छ, यस्तो चाहिँ, यस्तो कटमिरो चाहिँ मनपर्छ पाकेको भन्दाखेरि चाहिँ।
मलाई हिर्काउँछ क्या, मलाई हिर्काउँछ यो अम्बकहरूले। मैले त्यही त को मालिक यहाँ
कता कता गयो क्यामेरा पनि। ल हेर्नुहोस् त आम्बो है,
झारने को खाने को मै होइन।
यो चाहिँ मलाई मनपर्छ, यो चाहिँ खानुपर्छ।
खुट्टामा पो झरेछ नि। तपाईँ।
को कता कता झार्छ, कसले कता झार्छ। यो पनि कति क्युट रहेछ के, ओ टाउकोमा लाग्छ फेरि। उह भन्दै थिएँ नि। हेर्नुहोस् ल, अब हेर्दै गर्नुहोस्, अहिले लास्टमा म देखाउने छु हजुरहरूलाई कति भयो भनेर है।
ल हजुरहरू, अब चाहिँ बहिनीहरूले झार्दैछ, म चाहिँ धुनु पर्यो है त हजुरहरू। अब हेर्नुहोस् कस्तो टल्किने, मैले रेडी राखेको छु है।
डर का माहौल बनाएर राख्नु। तपाईँले बाँकी खानु होइन पुरा पोइन्ट नै पोइन्ट होइन हौ,
अब मैले चाहिँ यसरी धुन सुरु गरेर पटक पटक झरेको छ। यसमा चाहिँ धुँदै राख्छु म। हातको बाहुला माथि गरिसकेँ।
त्यस्तो होला होइन, ठुलो होला।
हजुरहरू मेरो चाहिँ अब यस्तै छ, भिडियो यस्तै बनिन्छ है हजुरहरू। आज चाहिँ म यो अम्बकलाई के गर्छु भन्दाखेरि हजुरहरू, यहाँ पछाडि मिस्त्री काम गर्दैछन् क्या, घर बनाउँदैछन् हो, त्यो घर बनाउनेहरूलाई दिनु पर्यो है त। अब यत्रो धेरै त कहाँ हामीले खान सक्छौँ त नि। कस्तो दामी दामी अम्बक छ हेर्नु त, पहिलो हेर्नुहोस् त यहाँ। अब म घर बनाउनेहरू छन् कि मेरो घरको पछाडि घर पछाडि पडोसीको त्यहाँ दिन्छु, काम गर्नेहरूले खानुहुन्छ। यस्तो धेरै छ अनि राति हावा चलेर पानी परेर चाहिँ यस्तो भएको हेर्नु त। कटमिरो कटमिरो यो चाहिँ खाना दामी हुन्छ हजुर, गुलियो पनि हो। यस्तो छ है त हजुरहरू। लु अब यो धोएको मात्रै देखायो भने पनि हजुरहरूलाई अल्छी लाग्न थाल्छ है। मेरो भिडियो त फेरि खतरा हुन्छ नि, एउटै मात्रै हुन्छ हो टपिक पनि है, कहिले कहिले अलग है। हेर्नुहोस् न यस्तरी म चाहिँ रिङमा पानी हुँदा लायो भने चाहिँ यति हो कि फुट्ने डर हुँदैन, हातले भेटेको जति भुइँमा झरेको त झरै झऱ्यो। ए कस्तो राम्रो राम्रो छ अम्बक हो अम्बक। यति भइसक्यो यहाँ चाहिँ। अब म यो ढाकी नै लगाएर दिन्छु उनीहरूलाई बरु। लु है अङ्कलहरू काम गर्दै हुनुहुन्छ, खानुहोस् भन्नु पऱ्यो है त। धेरै झरेको छ, हेरेर खानुहोस् भन्नु पऱ्यो। हेर्नुहोस् त, चोटै चोट चोटै चोट लागेछ नि, गाह्रो छ नि, गाह्रो छ है। नभए दोकानमा लगेर छोडिदिन्छु। दोकानमा लगेर छोडेपछि त दोकानमा जो जो आउँछन् नि एक दुईजना एक दुईजना आउनेले लाँदै खाँदै गर्छन्। अब यसको उपाय त्यही छ, दोकानमा लगेर चाहिँ फेरि पैसामा दिने होइन, दोकानदारको त्यहाँ लगेर राखिदिने, जो जसलाई मनपर्छ आउने कस्टमरहरूले खान्छन्, त्यही गरिदिनु पऱ्यो। अब के गर्नु? वाउ कस्तो दामी, सेलमा त खाइ पो दिन्छु हो। वाउ हेर्नुहोस् त, थोरै छ त, सबैभन्दा धेरै टिपेको चाहिँ अहिले हो हजुरहरू। यहाँ हेर्नुहोस् त, बाबा यति धेरै छ अम्बक। मैले बारीतिरबाट जम्मा गरेकै छैन। यो चाहिँ खाना एकदम मिठो हुन्छ, यो कटमिरो कटमिरो चाहिँ दाँत हुनेले चाहिँ यस्तो मन पराउँछ बेसी। अनि यहाँ अम्बक टिप्दा टिप्दा डन्ठा भाँच्यो अरे, अब म एउटा डन्ठा खोजेर दिन्छु हजुरहरू, हेर्दै गर्नु होला है। अब म डन्ठा खोजेर दिन्छु अनि बारीतिरको जम्मा गर्छु। यहाँ चाहिँ सकियो। ओ किन हल्लाएको? ला त्यसै हल्लाएर बोट हल्लाएर यिनीहरूले, ल हेर्दै गर्नु होला। ल हजुरहरू, अब चाहिँ अघिको आरी खत्म भरिएर पनि मैले अर्को आरी लिएर आएँ अर्को। ल अझै यति छ है बारीतिरबाट खोजेको। पहिला यो पानीले पखाल्ने हो, अनि त्यहाँबाट भित्र लगेर पखालेर चाहिँ राख्नु पर्यो हजुरहरू। अब चाहिँ हामीले झारिसक्यौँ है। यो सबै एउटै बोटको अम्बक है हजुरहरू। अरू बोटमा चाहिँ कम्ती कम्ती फलेको छ, दुईवटा बोटमा चाहिँ, एउटा बोटमा फलेको छैन। अनि घर अगाडिको ठुलोवाला चाहिँ अब हामी त्यो रुखमा चढ्न पनि सक्दैन। अनि त्यो रुखको फल चाहिँ ठुल्ठुलो छ, अनि कसरी झार्ने खाने, अनि त्यो त्यही भएर अगाडिको रुखको चाहिँ हामीले देखाउँदैनौँ। भिडियो बनाउँदा नि यही मात्रै रुख हो, अलि सजिलो पनि यही रुख छ चढ्नलाई। अनि अम्बक खानालाई नै हामीलाई मनपर्ने अम्बक चाहिँ यो छ है हजुरहरू। सानो सानो फेरि मिठो छ हजुरहरू, हेर्नुहोस् न क्युट क्युट भएको। यो त काम दिँदैन। कति धेरै अम्बक छ त म हजुरहरूलाई देखाउँछु है त। एउटै बोटको अम्बक चाहिँ कति धेरै भएछ त। बारीको सडेकोहरूमा मैले जम्मा गरिनँ, आज चाहिँ मैले अम्बक जम्मा गरेको छु हजुरहरू। हेर्नुहोस् है, अब म त्यसै भन्दिनँ त लगेर दोकानमा लगेर छोडिराखिदिन्छु भनेर, तपाईँ छक्क पर्नुहुन्छ। हेर्नु न, यो पनि बेसी गलेको रहेछ, हेर्नुहोस् त आमामा बेसी। आज हाम्रो घर चाहिँ जतातता अम्बकै अम्बकको बास्ना छ हजुरहरू, जतातता अम्बकै अम्बकको बास्ना हजुरहरू, अम्बकै अम्बकै, यति धेरै अम्बक छ। हेर्नुहोस् ल, यो घाउ घाउ चाहिँ कतिवटा अम्बकमा चाहिँ यस्तो घाउ घाउ आएको छ कि के भएको यस्तो? कतिवटामा चाहिँ घाउ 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 स्टार्ट भएको छ।
म त भाततिर भेटायो भने चाहिँ कुरा त भयो, दिनतिर त केही देखेन मलाई त मन।
वाउ, लु यहाँ, वाउ, यहाँ हेर्नुहोस् त, यी कस्तो टेस्टी टेस्टी फल। यता राख्नुपर्छ टोक्रेलाई चाहिँ। 3-4 दिनमा टिप्दाखेरि कति धेरै हुँदो रहेछ। बेच्ने चाहिँ होइन नि फेरि हजुरहरू, गलत नबुझ्नु होला, बेच्ने चाहिँ होइन है, यो खानालाई मात्रै। हजुरहरू कोही मेरो घरको छेउछाउ हुनुहुन्छ भने अम्बक खानुहुन्छ भने ल्याउन आउनुहोस् हजुरहरू। हेर्नुहोस् न यो, वाउ कस्तो दामी दामी छ। रिङको पानी त्यसै नै मैला, कुन्ताको मैला पानी झन् अम्बक लाएर धोएपछि त झन् त्यसै मैला। हेर्नुहोस् त पहेँलो, यो चाहिँ चोट लागेको छ। ए कस्तो सुन्दर अम्बक त। आजको मेरो भिडियो फेरि अम्बकै मात्रै हुने भयो हजुरहरू।
अम्बकको सब्जी, अम्बको चटनी, अम्बको भात खाएको।
बहिनीले के भन्नु थाल्यो, अम्बकै भात, अम्बकै सब्जी, अम्बकै चटनी अरे। ल हेर्नु त, यसमा नि अलिकति चोट लाग्यो। लु आमामामा, थोरै त छैन त नि। यो चाहिँ खानु हुँदैन होला है कान्छी, यो चाहिँ फ्याँकिदिन्छु। त्यो चाहिँ कटमिरो पनि सानो छैन, अब साँधेर खान्छन् अरे। कति खानु, आफ्नोमा भएपछि खानु मन नलाग्ने पनि हुँदो रहेछ धेरै खाएर। ल ल अब चाहिँ मैले धोइसकेँ हजुरहरू। ए यसमा चाहिँ यस्तो यस्तो भेटायो। ल ए अब देखाउँछु म हजुरहरूलाई। कता उठाएर, ओहो झऱ्यो। ल हेर्नुहोस् त, यहाँ यो दुइटामा भयो, दुइटामा भयो। ल अझै देखाउँछु है त म। यो चाहिँ नराम्रो होला हजुरहरू। अब यो नराम्रोलाई चाहिँ के गर्ने, राम्रो पनि गरेर पसे, उयो माथिबाट रुख गिर्दाखेरि, के अरे रुखबाट झर्दाखेरि पसेको होला। यति यो कटमिरो त मनपर्छ नि। हेर्नुहोस् त आमामा, चोट लागेर ढुङ्गातिर पऱ्यो होला। ल हेर्नुहोस्, माथिबाट डाइरेक्ट झरेको होला, चोट यस्तो खतरा लागेको छ। ल यो दुइटा चाहिँ मैले लिएँ यहाँबाट पनि। ल हेर्दै गर्नु होला। ल अब चाहिँ अर्को ढाकेको पनि हामीले चाहिँ यसरी खनाउँदैछौँ है त हजुरहरू। ल यो आरी पनि एक आरी भयो। ल आमामामा, ल हजुरहरू थोरै भयो त। यो चाहिँ खाने अम्बक हेर्नुहोस् है, एक आरी घाउ घाउ पनि भएको छ। ल हस् त हजुरहरू, आजको मेरो भिडियो चाहिँ यति नै। अब भोलि आउनेछु नयाँ भिडियो लिएर, तब तक लागि हेर्दै गर्नुहोला। अगर हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला अनि कमेन्ट पनि छोड्नुहोला हजुरहरू। हजुरले कमेन्ट छोड्नुभयो भने म हजुरको च्यानलसम्म आइपुग्नेछु। यो चाहिँ एकदम मिठो हुन्छ, यो चाहिँ काटेर अहिले खाइहाल्ने हजुरहरू। हेर्नुहोस् न कस्तो दामी देखेको, यो चाहिँ खाइहाल्छु अहिले। ल हस् त हजुरहरू, बाई बाई। म खाने हो के नलिन। ल हस् त, बाई बाई।